लागि हामी 2007 देखि काम गरिरहेको छौँ र त्यसको लागि नै हामीले यो कार्यक्रम गर्न लागेको हौँ। यो च्यारिटी प्रोग्राम जुन विदेशमा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
शुभम पोखरेलज्यू, त्यस्तै गरी वर्षा रावलज्यू, त्यस्तै गरी कृष्णा गुरुङज्यू, सबैजनालाई चाहिँ म यो दीप प्रज्वलनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। हाम्रो जुन यो कार्यक्रम भइन गइरहेको छ, यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै हाम्रो देशमा रहेका निमुखा तथा असहाय बालबालिकाहरूको आधारभूत आवश्यकता पुरा गरी उनीहरूको शिक्षा दीक्षामा सहयोग गरी भविष्यमा सक्षम नागरिक बनाउने एउटा उद्देश्य रहेको छ। र यो कार्यक्रमको बारेमा थप कुरा भनिदिनको लागि म हाम्रो पिस एन्ड ब्युटिफुल चाइल्ड वेलफेयरका चेयरम्यान मनिष श्रेष्ठज्यूलाई दुई चार शब्द आफ्नो राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त धन्यवाद सबै पत्रकार बन्धुहरूलाई जो हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भएको छ। अनि हाम्रो कलाकार मित्रहरू सुगमजी, वर्षाजी, कृष्णजी, जुन हाम्रो यो साङ्गीतिक यात्रामा सहभागी हुन हाम्रो यस प्रोजेक्टको पिस एन्ड युनिटी म्युजिकल टुर 2019मा सहभागी भइदिनु भएको छ। त्यसको लागि म हाम्रो सम्पूर्ण टिम, हाम्रो अर्गनाइजेसन संस्थाको तर्फबाट उहाँहरूलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु र हाम्रो यो टिमलाई साथ दिनुभएकोमा र आउँदो दिनहरूमा पनि यस्तै किसिमको सहकार्य हामीबाट होला भन्ने विश्वास मैले लिएको छु। अब मैले धेरै लामो कुरा तपाईँहरूको समय धेरै नलिकन, अलरेडी धेरै लेट भइसकेको छ, एक डेढ घन्टा जस्तो। सो यो हाम्रो प्रोग्राम हामी जुन गर्न लाग्छौँ अहिले कन्फर्म भएको डेनमार्क, पोर्चुगल र बेल्जियममा जुन हाम्रो साङ्गीतिक कार्यक्रम छ, यो चाहिँ नेपालको असहाय बालबालिकाहरू, मुमुखा बालबालिकाहरू जुन पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरमा हुनुहुन्छ, उनीहरूको शिक्षा दीक्षा आधारभूत आवश्यकताहरूको लागि हामी 2007 देखि काम गरिरहेको छौँ र त्यसको लागि नै हामीले यो कार्यक्रम गर्न लागेको हौँ। यो च्यारिटी प्रोग्राम जुन विदेशमा पनि रहनु भएको छ र प्रायोजन उहाँहरूले गर्नुभएको छ। नेपाल म्युजिकल फेस्टिभल डेनमार्क भन्ने डेनमार्कमा हुनुहुन्छ र क्याफे एम्ब्रोक्स बेल्जियममा हुनुहुन्छ। उहाँहरूबाट स्पोन्सरसिपमा हामी यो प्रोग्राम गर्न लागेको छौँ अक्टोबर 24, अक्टोबर 14 टु 24सम्म। र यो कार्यक्रममा सहभागी हुन साथ दिने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, आर्टिस्ट, हाम्रो कलाकार साथीहरूलाई मनैदेखि धन्यवाद दिउँ। आउँदो यो सहकार्य काम सुखद र सफल हुन्छ भन्ने विश्वासका साथ मेरो यो केही शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मनिषजी। उहाँ हुनुहुन्थ्यो पिस एन्ड ब्युटिफुल चाइल्ड वेलफेयर संस्थाको चेयरपर्सन। त्यसै गरी हामीलाई सहयोग गर्दै हामीलाई साथ दिनुहुने हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ सुगम पोखरेलज्यू, म उहाँलाई पनि आफ्नो यस कार्यक्रममा संलग्नताको विषयमा दुई चार शब्द राखिदिनको लागि म अगाडि निम्त्याउन चाहन्छु शुभमजी।
नमस्ते उपस्थित हुनुभएको सबैजनालाई है, भेरी वार्म welcome गर्न चाहन्छु। र अब हाम्रो यो कार्यक्रम चाहिँ Peace and Beautiful Children Welfare अर्थात् सुन्दर शान्त बाल कल्याणकारी संस्थाले गर्नुभएको हो। नर्मली अब हामी कलाकारहरू आफूले गरेको कामबाट चाहिँ हुन्छ नि आएको थोरै अंश च्यारिटी अर्थात् यो समाजले हामीलाई यत्रो चिज दिएको छ, सो हाम्रो तर्फबाट पनि एउटा सानो थोरै चिज भए पनि जाओस् भन्ने मान्यता हामी राख्दछौँ। सो त्यही आधारले गर्दाखेरि मनिषजी हामीसँग आउनुभयो कुरा गर्नको लागि र युरोपमा यस्तो यस्तो कार्यक्रम छ र शिक्षाको लागि चाहिँ हामीले गरिरहेछौँ। किन भन्दाखेरि मलाई लाग्छ एकजना नेपाली बच्चाले पढ्न पाउनुभयो भने त्यो हाम्रो लागि नै राम्रो चिज हो र धेरै ठुल्ठुलो सपना भन्दाखेरि पनि सानो चिज आफैबाट सुरु गरौँ भन्ने हिसाबले गर्दाखेरि उहाँले जुन प्रपोज गर्नुभयो, वर्षा, त्यसपछि तृष्णा, म, हामी तिनैजनाले यसलाई एक्सेप्ट गरेर अब युरोप टुरमा गइरहेछौँ होइन। सो यसबाट आएको निश्चित रकम मनिषजीहरूको यो संस्थाले चाहिँ पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले पहिलादेखि नै काम गरिरहेको छ। सो thank you Manishji होइन, हामीलाई पनि इन्भल्भ गराउनुभयो। सो हाम्रो तर्फबाट एउटा सानो कोसिस हो यो चाहिँ होइन। हुन त नेपालमा कतिपय कलाकारहरूलाई चियापट्टि खान समस्या हुन्छ, च्यारिटी गर्न धेरै गाह्रो चिज हो, तर पनि हामीले एउटा संस्था भेटेको छौँ जस मार्फतबाट हामीले आफ्नो पारिश्रमिक पनि लिएको छौँ, तर थोरै एकदम मिनिमम पारिश्रमिक लिएर चाहिँ हामीले यो एउटा सोचहरू गरिरहेको छौँ युरोपमा। सो तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला यसमा। सो भनौँ न अहिले तपाईँहरूकै हातमा छ सबै चिज है। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि फेरि धन्यवाद भन्न चाहन्छु र मनिषजी अनि हाम्रो Peace and Beautiful Children Welfare योसँग आबद्ध हुनुभएका सबैजना र हाम्रो युरोपको यो टुर अर्गनाइजिङ कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you, Jay Nepal.
धन्यवाद शुभमजी। त्यसै गरी म यहाँ आफ्नो दुई चार शब्द राख्नको लागि चाहिँ कृष्ण गुरुजीलाई चाहिँ निम्त्याउन चाहन्छु।
सर्वप्रथम त यहाँ उपस्थित हाम्रो पत्रकार साथीहरूलाई नमस्ते र thank you, यहाँ सबैजना यहाँसम्म आइपुग्नुभयो आफ्नो समय निकालेर। आज हामीको हाम्रो बैठक चाहिँ स्पेसली कसको लागि छ भनेर I hope यहाँलाई जानकारी छँदैछ होला। Peace and Beautiful Children Welfare यो चाहिँ एउटा असहाय बालबालिकाको हेल्पको लागि एउटा संस्था रहेको छ। यस संस्था मार्फत चाहिँ हामीले चाँडै नै अक्टोबर 14देखि अक्टोबर 24सम्म युरोपमा स्पेसली डेनमार्क, पोर्चुगल र बेल्जियममा एउटा सानो म्युजिकल इभेन्ट गर्न लागिरहेको छौँ। त्यो म्युजिक इभेन्टको मार्फत चाहिँ हामीले त्यो अमाउन्ट चाहिँ एज अ च्यारिटी चाहिँ डोनेट गर्न लागेको छ। होपफुली यो इभेन्ट चाहिँ राम्रो हुनेछ। Thank you.
धन्यवाद कृष्णजी। त्यसै गरी म हाम्रो वर्षा रावजीलाई पनि म अगाडि बढाउन चाहन्छु आफ्नो दुई चार शब्द राखिदिनको लागि।
हेलो, नमस्ते सबैजना, यहाँ उपस्थित हुनुभएको सबै पत्रकार मित्रहरू, thank you so much. हाम्रो इन्भिटेसन स्वीकार गरेर यति छोटो टाइममा यहाँ आइदिनु भयो। देशमा एकदमै ठुलो चिजहरू चलिरहेको छ, त्यही पनि तपाईँहरू टाइम मिलाएर यहाँ आइदिनु भयो, thank you so much. र हाम्रो यो पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले गर्न लागेको प्रोग्राम चाहिँ डेफिनेटली उहाँहरूले भनिसक्नु भएको छ, असहाय बच्चाहरूको लागि हामीले गर्न लागेको छौँ र हामीले पारिश्रमिक पनि लिएर हामीले गर्न सक्ने, हामीले गर्न रुचाउने, हामीले गर्न सक्ने चिजहरू पनि हामीले गर्दैछौँ त्यो असहाय बालबालिकाहरूको लागि। र I hope यो प्रोग्राम त्यसरी नै अझ सफल हुन्छ होला हाम्रो युरोप, डेनमार्क, बेल्जियम र पोर्चुगलमा। उहाँ उपस्थित सबैजना दर्शकहरूलाई अझ धेरै एन्टरटेन गर्न सकौँ, त्यही नै हो। Thank you so much यहाँ आइदिनु भयो।
Thank you so much नमस्ते वर्षाजी। So PPCW भन्नुपर्दा Peace and Beautiful Children Welfare सुन्दर शान्त बाल कल्याणकारी संस्थाले यो टुर गरिरहेको छ है। सो आउँदो अक्टोबरसम्म रहेको छ। र आजको यो प्रेस रिलिज पनि हजुर सबैजना आइदिनु भयो, सबैजनाले गर्दाखेरि सक्सेसफुल रहेको छ। र जुन हाम्रो टुर छ त्यो पनि होपफुली एकदमै राम्रो हुने नै छ। हाम्रो डिफ्रेन्ट आर्टिस्टहरू हुनुहुन्छ, डिफ्रेन्ट आर्टिस्टहरूले हामीलाई एकदम हेल्प पनि गर्नुभएको छ र तपाईँहरूको सहयोग बिना त केही पनि कुरा सक्सेसफुल हुने चान्स नै छैन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। र यदि हजुरहरूलाई केही कुराहरू, केही प्रश्नहरू छ भने चाहिँ तल गएर आफ्नो प्रश्न चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र आजको यो प्रेस रिलिज जुन यो पिस एन्ड युनिटी म्युजिकल टुर रहेको छ, यो आजको प्रेस रिलिजलाई चाहिँ म फर्मली आज यहाँ अन्त्य गर्न चाहन्छु। र यदि तपाईँहरूलाई केही क्वेसन रहेको छ भने तल गएर आफ्नो क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ। एन्ड यस अर्को भर्खरै मलाई इन्फर्मेसन आएको छ, खाना पनि सबैजना चाहिँ खाएर नै जानु होला है। हजुर आफ्नो।